ओके गाइस, हामी के गर्छौँ, यो हिजो हामीले स्टार्ट गरेको च्याप्टर हो। च्याप्टर 1 को हामीले ए को गरेका थियो है त। आज हामीले के गर्छौँ, युनिट 4 थियो यो, कति 4 युनिटको बी को गर्छौँ हामी। 4 एक्सर्साइज 4 को बी है, 4 को बी को के गर्छौँ, स्टार्ट गर्छौँ आज। सुरुमा के दिएको छ क्वेसन नम्बर 1 मा, सिम्प्लिफाई छ 1 नम्बरमा। क्वेसन नम्बर 1 मा के छ, सिम्प्लिफाई छ। दिएको के छ हाम्रो एमा हेर दिएको हाम्रो के छ, x upon 4 plus 3 x upon 4। त हामीले पहिला यहाँ हेर्नु पर्यो, तल डिनोमिनेटरलाई हेर्ने हो। डिनोमिनेटरमा के गर्नु पर्यो, एलसिएम निकाल्नु पर्छ। दुइटैको के हुनु पर्यो, एलसिएम। यदि डिनोमिनेटर सेम छ भने त्यही नम्बर के आउँछ, एलसिएममा आउँछ। के आउँछ, एलसिएममा है त। यहाँ पनि 4 छ, यहाँ पनि 4 छ, त यहाँ दुइटैको एलसिएम के हुने भयो, 4। के हुने भयो, 4, किनभने डिनोमिनेटर के छ हाम्रो, सेम छ। बाई चान्स मानौ कि यहाँ यक्स अपन 4 अनि प्लस 3 यक्स अपन 8 भइदिएको भए यो दुइटैको एलसिएम के हुन्छ, एलसिएम तानेर जस्तै हामीले के गर्थ्यौँ, एलसिएम निकाल्थ्यौँ। यसको 4लाई 2 इन्टु 2 अनि 8लाई हामीले के लेख्थ्यौँ, 2 इन्टु 2 इन्टु 2। त 2 2 के छ, कमन छ, यो 2 कमन छ, त एलसिएम इक्वल टु के थियो, एलसिएम इक्वल टु हाम्रो के थियो, साझा गुणे बाँकी के थियो, कमन इन्टु रिमेनिङ। त 2 इन्टु 2 अनि इन्टु 2 गरेर हाम्रो के हुन्थ्यो, 8 आउँथ्यो। के आउँथ्यो, 8। त हामीले यहाँ तल के लेख्थ्यो, 8 लेख्थ्यौँ है त। तर यहाँ के छ, डिनोमिनेटर सेम छ भने, एउटा तल लेखिदिने, बाँकीको के गर्ने, एड गरिदिने, जोडिदिने। त यक्स प्लस 3 यक्स, यो कस्तो कन्डिसनमा हुन्छ, जब कि डिनोमिनेटर के हुन्छ, सेम हुन्छ। सेम हुने बित्तिकै तलको एउटा सारेर माथिको के गरिदिने, एड गरिदिने। यसलाई दुइटैलाई 3 यक्स प्लस यक्स के हुन्छ, 4 x upon 4, 4 4 cancel हुन्छ, इक्वल टु के आयो त हाम्रो एन्सर यक्स, एन्सर एक्स। अब let's next नम्बरमा हेरौँ हामी के दिएको छ। नेक्स्टमा के छ, 7 by x plus 3 by x छ। के छ, बीमा हेरौँ एकचोटि, here 7 by x plus 3 by x, यसमा नि के छ, डिनोमिनेटर सेम छ, यक्स छ, यहाँ पनि के छ, यक्स, एउटा यक्स यहाँ लेखिदिन्छौँ। माथिको के गर्ने, प्लस गरिदिने, प्लस छ भने प्लस गर्ने, माइनस छ भने माइनसको साइन यहाँ दिने। ओके, ल 7मा 3 जोडिदियो भने कति हुन्छ, 10 by x, 10 by x, 10 by x हुन्छ। त्यस्तै हामी अलिकति ठुलोवालामा गरौँ, ई नम्बरमा हेरौँ, question number E, here question number E, 2x upon 2x upon x square y square plus 3x upon x square y square plus x upon x square y square छ। त्यसमा के छ, यसमा नि हामीले हेऱ्यो भने denominator x square y square, x square y square, x square y square छ हो। त दुई तिनटैको के गर्ने, हामीले एलसिएम निकाल्दाखेरि के आउँछ, x square y square, x square y square. Denominator यदि सेम छ भने माथि हामीले के गर्छौँ, माथिको सबैलाई नोमिनेटरलाई हामीले के गर्छौँ, एड गरिदिन्छौँ। के गर्छौँ, एड गरिदिन्छौँ है त। त्यो एड गर्दाखेरि के हुन्छ, 2x plus 3x plus x। अब यो सबैलाई जोड्ने, 3 2 5 प्लस 1 के हुन्छ, 6 यक्स अपन यो के भयो त, यक्स स्क्वायर वाई स्क्वायर। अब यहाँ हामीले 6 इन्टु यक्स, यसलाई यक्स स्क्वायरलाई यक्स स्क्वायर, यक्स स्क्वायरलाई यक्स इन्टु यक्स अनि यसलाई वाई स्क्वायर लेख्न मिल्छ, यक्स यक्स क्यान्सल हुन्छ, माथि के हुन्छ 6 अपन यक्स अनि वाई स्क्वायर। जुन तल माथि कट्छ त्यसलाई डिभाइड गरिदिन्छौँ, कट डिभाइड नगर्नु मिलेन भने त्यतिकै हामीले के गरिदिन्छौँ, एन्सर छोडिदिन्छौँ हो त। ल let's question number, अब हामी 2 नम्बरमा जान्छौँ। 2 नम्बरमा पनि के छ, सिम्प्लिफाई नै रहेछ। के छ, simplify. Question number 2, question number 2 मा नि के छ, सिम्प्लिफाई छ। यहाँ क्वेसन नम्बर 2 सिम्प्लिफाई नै रहेछ। क्वेसन नम्बर 2 मा पनि के दिएको छ हाम्रो यहाँ हेरौँ, 5x upon 5a upon 5a upon 4 minus 3a upon 4। मैले अघि नै भने यहाँ कि डिनोमिनेटर सेम छ भने हामीले के गर्छौँ, ए को एयर है, ए को एयर डिनोमिनेटर सेम छ भने एउटा हामी तल लेखिदिन्छौँ। डिनोमिनेटर यदि सेम छ भने, यदि सेम छैन भने डिफरेन्ट छ भने त्यसको एलसिएम निकाल्छौँ हामी र एलसिएम के गर्छौँ, तल लेख्छौँ। माथि के छ 5a, यहाँ माइनस छ, अघि के थियो प्लस थियो त हामीले यहाँ प्लस राख्यो, यहाँ के छ अहिले माइनस छ, माइनस भएको कारणले गर्दाखेरि हामी पनि यहाँ के राख्छौँ माइनस 3a। अब के गर्छौँ 5a बाट 3a घटाइदिन्छौँ, के हुन्छ 2a upon 4।
यो 2 ले यसलाई काट्दाखेरि के हुन्छ? 2 जा जान्छ भनेपछि ए अपन 2 के भयो हाम्रो एन्सर भयो। मैले भने नि डिभाइड जान्छ भने डिभाइड गरिदिने, डिभाइड जान्छ भने के गरिदिने? डिभाइड गरिदिने। ओके, अब हामी एकचोटि क्वेसन नम्बर डीमा सी को हेरौँ एकचोटि। C, question number C here, सीमा के दिएको छ? 8 x square upon 5 x minus 3 x square upon 5 x, 5 x। यसमा नि हाम्रो के छ? डिनोमिनेटर सेम छ त डिनोमिनेटर सेम भएकोलाई 5 एक्स हो, 5 एक्स लेख्ने। डिनोमिनेटर सेम छ भने माथिको प्लसको साइन छ भने प्लस गर्ने, माइनसको साइन छ भने के गरिदिने? Minus x square minus 3 x square, 3 x square। अब 8बाट 3 गयो भने के हुन्छ? 5 x square upon 5 x, 5 x, 5 x। अब हेर त 5ले 5 क्यान्सल, यहाँ के हुन्छ अब? यक्सको पावर 2 माइनस 1 गरिदियो भने यक्स 1 हुन्छ, वा डाइरेक्ट हामीले यक्सको पावरले काटेर डाइरेक्ट यक्स लेख्न सक्छौँ है त। ओके, क्वेसन नम्बर ईमा हेरौँ एकचोटि। Question number E here, question number ईमा हेरौँ के दिएको छ। ईमा दिएको छ हाम्रो minus a minus a plus 2 b upon a minus b, a minus b minus b minus 2 a upon a minus b, a minus b। यहाँ पनि हाम्रो हेऱ्यो भने के छ? डिनोमिनेटर त के छ हाम्रो? ए माइनस बी छ। ए माइनस बी नै लेख्ने, माथिको के गरिदिने? जोडिदिने। त्यो जोड्ने के हुन्छ? माइनस ए को minus a plus 2 b, 2 b। अब यहाँ माइनस छ र यहाँ के छ? मोनो के अरे बाइनोमियल छ भनेपछि यो माइनस अनि ब्राकेटमा बी प्लस 2 ए राख्ने है त। यहाँ एउटा डिजिट भएकोले हामीले डाइरेक्ट माइनस गरिदिन्छ, तर यहाँ डिजिट कतिवटा छ माथि? दुईटा छ। दुईटा छ भने हामीले यसरी ब्राकेटमा राखिदिन्छौँ है त। ओके, यहाँ हेरौँ, माइनस ए को माइनस ए प्लस 2 बी को 2 बी, माइनसले यो सबैलाई के गर्ने? मल्टिप्लाई गरिदिने त माइनस अनि प्लस के हुन्छ? Minus b minus plus minus 2 a upon यो के हुन्छ? ए माइनस बी। अब यहाँ हेरौँ, यहाँ हेऱ्यो भने 2 a minus 2 a, यहाँ माइनस छ है त, यहाँ माइनसै हुन्छ, के हुन्छ यो माइनस। अब यहाँ के भइदिन्छ? प्लस। के भयो? प्लस। ओके, यहाँ माइनस थियो, यहाँ पनि माइनस, माइनस माइनस के भन्छ? प्लस। यहाँ प्लस लुकेको छ, माइनस प्लस माइनस। ओके, अब यहाँ 2 ए छ, कति छ? 2 ए, यो अगाडि के छ? माइनस ए, यो घटाइदियो भने के हुन्छ? ए बाँकी बस्छ। के बाँकी बस्छ? ए। त हामीले ए लेखिदियो। अब 2 बीबाट एउटा बी गयो भने के हुन्छ? प्लस बी अपन यो ए माइनस बी जसको त्यस्तै हुन्छ। यही नै हाम्रो के भयो answer, a plus b upon a minus b, a minus b। यसरी हामी गर्छौँ। E number is also finish. Question number now get question number हामी ई पछि एकैचोटि कुन गरिदियौँ? ई पछि एफ नै गरिदियौँ एकचोटि, एफ नम्बर है। क्वेसन नम्बर एफमा हेरौँ एकचोटि। एआर क्वेसन नम्बर एफमा के दिएको छ? X upon x minus y plus minus y upon x minus y। यसमा नि हामीलाई के छ? प्रोसेस सेम नै छ। डिनोमिनेटर यहाँ के दिएको छ? सेम छ त, यक्स माइनस why, माथि यक्सको यक्स, अनि यो प्लस छ या माइनस छ त प्लस इन्टु माइनस के भयो त हाम्रो? माइनस why. यो पनि सेम, यो पनि सेम, दुइटै कट्यो भने के बाँकी बस्यो हाम्रो? 1। Okay, now question number F is also finish. Question number F नि सिद्धियो। अब हामी गर्छौँ G number, question number G R. Question number जीमा a square upon a plus b minus b square upon a plus b, a plus b। Denominator के छ हाम्रो? सेम छ, a plus b, a plus b। Denominator same छ भने हामीले के गर्छौँ? एउटा लेखिदिन्छौँ। माथि के छ यहाँ? ए स्क्वायर, यहाँ माइनस बी स्क्वायर भयो। अब यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ हाम्रो? A plus b a minus b upon a plus b। योले यो कट्छ, बाँकी के बस्यो हाम्रो? ए माइनस बी। यही नै हाम्रो के भयो answer. Okay, now G number is also finished. Question number G, H पनि हाम्रो उस्तै छ। हेरौँ के अरे एच आईको मैले एउटा आईको एउटा गरिदिन्छु मैले आईको। हेरौँ क्वेसन नम्बर I, आईमा हेरौँ क्वेसन नम्बर आईमा के दिएको छ?
Here I number is what is given? I मा हेर त, a square upon a minus b plus b square upon के हुन्छ? B minus a, b minus a। यसलाई हामी हेरौँ त, a square upon a minus b। यहाँ डिनोमिनेटर सेम छ त हाम्रो? छैन नि। यहाँ छ ए माइनस बी, यहाँ के छ? बी माइनस ए। अब यहाँ प्लसको plus b square plus b square upon, यहाँबाट हामीले माइनस कमन लिइदिन्छौँ। के गरिदिन्छौँ? माइनस कमन लिएपछि के हुन्छ? ए माइनस बी। हेर्नु त, यहाँबाट फेरि माइनसले खोलिदियो भने के हुन्छ? Minus a minus minus plus b हुन्छ। माथिको स्टेप आउँछ। यहाँबाट माइनस के गरिदियो हामीले? कमन लिइदियो। अब के हुन्छ? A square upon a minus b, यो माइनसले यसलाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ? Minus b square upon a minus b, a minus b। अब त के भयो? डिनोमिनेटर सेम भएको भएन त? यहाँ सार्दौ ए माइनस बी, माथि के हुन्छ? A square minus b square। Formula लेख्दै a plus b a minus b upon के हुन्छ? ए माइनस बी। यो र यो क्यान्सल हुन्छ, माथि के बस्यो त? ए प्लस बी। यही नै हाम्रो के भयो answer. Okay, now I number is also finished. I number is also finished. Next हामी हेरौँ क्वेसन नम्बर I पछि हेर्दै एकचोटि। अब हाम्रो के छ यहाँ? आई जे को गर्ने आफै, मैले के को गरिदिन्छु यहाँ। के क्वेसन नम्बर के को here question number के केमा के दिएको छ? A square upon a plus b plus 2ab plus b square upon a plus b, a plus b, a plus b। हामीले यहाँ हेऱ्यो भने यहाँ पनि डिनोमिनेटर के छ? सेम छ, a plus b। Denominator same छ भने माथिको जोडिदिन्छौँ, a square plus 2ab plus b square। यहाँ प्लसको साइन भएर यहाँ नो चेन्ज, जस्ताको त्यस्तै भयो। अब यो हेरौँ त, यो के को हो? ए प्लस बी को होल स्क्वायरको फर्मुला हो यो। बाँकी के छ? ए प्लस बी। अब हामीले हेऱ्यो भने यसले यो के हुन्छ? यो स्क्वायर कट्छ, बाँकी के बस्छ? ए प्लस बी। यही नै हाम्रो के भयो एन्सर। यसको अर्थ के हो? ए प्लस बी को होल स्क्वायर इक्वल टु के हुन्छ? A plus b bracket a plus b। त्यो एउटा कटिसकेपछि एउटा के हुन्छ हाम्रो? बाँकी बस्छ। यहाँ के हुन्छ? ए प्लस बी। यसले यो काट्दियो भने के हुन्छ? ए प्लस बी बाँकी हुन्छ हो। त्यही हामीले यहाँ लेखेको हो है त। ओके, नेक्स्ट क्वेसन नम्बर हामी हेरौँ। क्वेसन नम्बर के पछि दिएको छ हाम्रो L, question number L here यो मोस्ट इम्पोर्टेन्ट हो यो। एल नम्बरमा हेरौँ, x square minus 2 x y upon x minus y minus y square upon x, no, y minus x, y minus x, y minus x। यहाँ डिनोमिनेटर के छ? डिफरेन्स छ। के छ हाम्रो? डिफरेन्स छ। त यहाँ के गर्छौँ हामी? X square minus 2 x y, डिनोमिनेटरलाई पहिला हाम्रो एम के हो? एउटा बनाउने। त्यो यक्स माइनस why minus यहाँ वाइ स्क्वायरको वाइ स्क्वायर, यहाँबाट हामीले माइनस कमन लिइदिन्छौँ। माइनस कमन लिएपछि के हुन्छ? X minus y. Okay, अब यो x square minus 2 x y upon x minus y, यो माइनसले यो माइनसलाई के गरिदिन्छ? प्लस। वाइ स्क्वायर अपन के हुन्छ? X minus y. अब डिनोमिनेटर के भयो हाम्रो? सेम आउने भयो। डिनोमिनेटर के भयो त? सेम। यो माइनसले यो माइनसलाई मल्टिप्लाई गर्दा minus into minus plus. Okay, न के हुन्छ? X minus y, x minus y। यदि डिनोमिनेटर सेम छ भने माथिलाई हामीले के गर्छौँ? जोडिदिन्छौँ। त x square minus 2 x y plus y square। यो यसरी हेऱ्यो भने यो के को फर्ममा आउँछ? ए स्क्वायर ए माइनस बी को होल स्क्वायरको फर्ममा आउँछ, हो कि होइन? यसको इक्वल टु हामीले के लेख्छौँ? यक्स माइनस why को whole square upon x minus y। अघि जस्तै यसलाई टु टाइम्स लेख्न सकिन्छ। यो कट्यो, के हुन्छ? X minus y, x minus y। यो फर्ममा किन आएको छ भने यहाँ a square minus 2 ab plus के छ? बी स्क्वायर। भनेपछि यो फर्म इक्वल टु हामीले यो लेख्न मिल्छ कि मिल्दैन? त्यही कुरा हो यहाँ यो है त। Okay, now let's question number, next question के छ दिएको हाम्रो हेरौँ। एल पछि एम नि सेम छ, एन को एउटा गरिदिन्छु मैले। Question number N, question number N को, क्वेसन नम्बर एनमा हेरौँ एकचोटि यार। क्वेसन नम्बर एनले के भनेको छ? X square plus y square upon x minus y Plus 2xy upon y minus x, y minus x। त यहाँ पनि डिनोमिनेटर सेम छैन, हामीले डिनोमिनेटरलाई पहिला के गर्छौँ? सेम बनाउँछौँ। X square plus y square upon x minus y plus यो 2xy जस्ताको त्यस्तै यहाँबाट माइनस कमन लिइदिन्छ। माइनस के हुन्छ त? यक्स माइनस why भइदिन्छ। यो उता, यो अगाडि आइदिन्छ। अब फेरि यो माइनसले प्लसलाई के गर्ने? मल्टिप्लाई गरिदिन्छ। के हुन्छ? X square plus y square यो upon x minus y, x minus y, x minus y, minus plus minus, यहाँ के हुन्छ? 2xy upon यसलाई गऱ्यो भने यक्स माइनस why. Denominator के के छ हाम्रो? सेम छ त x minus y, x minus y, x square plus y square, minus छ यहाँ त माइनस, प्लस छ भने प्लस 2xy, यसलाई मिलाएर अलिकति लेखिदियो, के हुन्छ? X square minus 2xy plus y square। अब राम्ररी हेर एकचोटि, यक्स माइनस why यो के को फर्ममा गयो त हाम्रो? यक्स माइनस वाइको होल स्क्वायर अपन के हुन्छ? यक्स माइनस why. यसले यो क्यान्सल हुन्छ, बाँकी के बस्यो हाम्रो? X minus y, x minus y। Okay, यसरी के गर्छौँ हामीले? फाइनल गर्छौँ। ओके, ल अब हामी एउटा यहाँ हेरौँ अर्को क्वेसन नम्बर यन पछि ओ को हेरौँ। ओ क्वेसन नम्बर ओमा हेरौँ। ओ एयर ओमा के छ? X upon x minus one plus one upon one plus one plus x, one plus x, one plus x। अब एउटामा के छ हाम्रो? माइनस छ, अर्कोमा के छ? प्लस छ। एउटामा माइनस छ, अर्कोमा के छ? प्लस छ। त हामीले डिनोमिनेटर के गरौँ? डिनोमिनेटर हामीले गऱ्यो भने अब यहाँ के छ? डिफ्रेन्ट छ अलिकति। यो के छ? प्लस माइनसमा छ, यो प्लसमा छ। यहाँ के छ? यक्स माइनस वान, यहाँ के छ? एक्स माइनस। यसलाई पनि हामीले डिनोमिनेटर के गर्न सक्छौँ? चेन्ज गरिदिन्छौँ। यो डिनोमिनेटरमा हामीले चेन्ज गरे नि भयो, या यो दुइटै डिफ्रेन्ट भएको कारणले गर्दा हामीले के लिइदिन्छौँ? दुइटै एलसिएम लिइदिन्छौँ। त x minus one, one plus x, यसरी पनि हामी गर्न सक्छौँ, किनभने यो डिफ्रेन्ट छ, दुइटै के छ? फरक छ। फरक भएका कारणले गर्दाखेरि हामीले के गर्यो त? यो एउटै लिइदिएको हो। के गरिदियो? एउटै कम के लिइदियो? एलसिएम लिइदियो। त्यो एलसिएममा दुइटैलाई के गर्छौँ हामी? मल्टिप्लाई दियो गर्यौँ। अब यक्स छ यहाँ, ब्राकेट लेख्ने। यक्स माइनस वानले यो यक्स माइनस वान के हुन्छ हाम्रो? क्यान्सल हुन्छ। यक्स माइनस वानले के हुन्छ? यो यक्स माइनस वान क्यान्सल हुन्छ। बाँकी के बस्छ हाम्रो यहाँ? वान प्लस यक्स, फेरि प्लस यहाँ वान छ त वान ब्राकेट। यसले के हुन्छ? वान प्लस यक्सले वान प्लस यक्सलाई के हुन्छ? काट्छ। बाँकी के बस्यो यहाँ? X minus one, x minus one। अब हामीले के गर्दैछौँ? मल्टिप्लाई गर्छौँ। यक्स इन्टु वान के हुन्छ? X plus x into x के भयो? यक्स स्क्वायर, प्लसको plus x into one x, plus minus minus one into one one upon यो दुइटै हेऱ्यो भने हामीले हेऱ्यो भने यो के को फर्ममा आउँछ हाम्रो? यहाँ हेरौँ न एकचोटि, के को फर्ममा आउँछ? X minus one. अब हामीलाई हेरौँ एकचोटि, यसलाई हामीले पहिला जोड्दौँ। यो दुइटै के हुन्छ? यो x square plus two x minus one upon यो दुइटैलाई गऱ्यो भने यो के हुन्छ? हामीले यहाँ हेरौँ, a plus b a minus b को फर्ममा छ यो। यो भनेको के हो? A square minus b square हो, हो कि होइन? हो। यसलाई हामीले यक्सलाई यता र यो वानलाई यता मिलाइदियो भने के हुन्छ? यहाँ हेर त, यक्स माइनस वान अनि यक्स प्लस वान गरिदियो भने अब के हुन्छ? यो भनेको हाम्रो के आउने भयो यहाँ? X square plus two x minus one गरिदियो। यो भनेको हाम्रो के भयो त? X square minus one, x square minus one। यति नै हामीले के गरिदिन्छौँ? एन्सर लेखिदिन्छौँ है त। यति नै के भयो हाम्रो? यो एन्सर भयो। ओके, अब हामी 3 नम्बरमा जान्छौँ। क्वेसन नम्बर 3मा हेरौँ। क्वेसन नम्बर 3, क्वेसन नम्बर 3 हेरौँ है त एकचोटि। क्वेसन नम्बर 3मा के दिएको छ? सिम्प्लिफाई नै दिएको छ। क्वेसन नम्बर 3मा के छ? सिम्प्लिफाई, सिम्प्लिफाई नै छ, तर यसमा के छ? 3वटा टर्म्सहरू दिएको छ। ए हेयर यहाँ छ 15a upon 4 plus 7a upon 4 minus 6a upon 4, 6a upon 4। त हामीले हेर्ने हो denominator. First of all we can see denominator. Okay, पहिला हामी के गर्छौँ? डिनोमिनेटरलाई के गर्छौँ? हेर्छौँ। डिनोमिनेटरमा यहाँ के छ? 4 छ, 4 छ, 4 छ भनेपछि एलसिएम यसको के आउने भयो हाम्रो? 4। एलसिएम के आउने भयो? के आउने भयो हाम्रो? 4। एलसिएम के आउने भयो? 4। अब माथिको हामीले जहाँ यहाँ हेर्दा 15a plus 7a, यहाँ माइनस छ त हामी यहाँ माइनस राखिदिन्छौँ 6a। Denominator same छ भने माथिको हामीले के गर्छौँ? प्लस गर्छौँ, तर जहाँ माइनसको साइन छ त्यहाँ के गर्छौँ हामी? माइनस राखिदिन्छौँ। ओके, यसमा यो जोडिदियो भने कति हुन्छ? 22a, 22a minus 6a upon 4 equal to 6। यसबाट घटाइदियो, घटाइदिएपछि कति हुन्छ हाम्रो? 16। कति आयो हाम्रो? 16। 16a upon 4, 4ले 4लाई काटिदियो कति हुन्छ? 4 4 जा 16, 4a answer आयो हाम्रो है त। किनभने 22बाट हामीले 6a घटाइदियो भने कति हुन्छ? 16a। 16लाई 4ले डिभाइड गरिदियो भने कति हुन्छ? 4 4 जा 16 अनि ए को ए। ओके, नेक्स्ट हामी हेरौँ। नेक्स्ट के छ यहाँ हेर्दैौँ हामी। यो बी नम्बरमा हेरौँ। बीमा हेर, बीमा नि के छ? M by a square minus 4, A square होइन, यम स्क्वायर है, m square minus 4 minus 2 upon m square minus 4। त यहाँ पनि हामी हेऱ्यौँ भने दुइटै डिनोमिनेटर के छ यहाँ? सेम छ। त डिनोमिनेटर लेखिदिन्छौँ यम स्क्वायर माइनस 4, माथि के हुन्छ? यम माइनस 2। यसलाई हामीले यम माइनस 2 को 2 नै राख्छौँ माथि, बाई यो यम स्क्वायर माइनस यो 2 को होल स्क्वायर हुन्छ, हो किन हुन्छ नि? 4लाई हामीले 2 को होल स्क्वायर लेख्न मिल्छ। यहाँ के हुन्छ? यम माइनस 2 अपन यसलाई गर्यो भने एम प्लस 2 अनि एम माइनस 2, यसले के हुन्छ? यो क्यान्सल हुन्छ, बाँकी के हुन्छ? माथि केही छैन 1, यहाँ तल एम प्लस 2। ओके, यसरी हामीले के गर्छौँ? यो गर्छौँ। ओके, बी नम्बरको अब हामी हेरौँ क्वेसन नम्बर सी पनि सेम लाइकवाइज यस्तै छन्, तर माथि दिएको छ सी नम्बरको। सीमा हेरौँ एकचोटि। सीमा हेर, सीमा के छ? A square upon a plus 3 minus 9 upon a plus 3, a upon a plus 3। अब माइनस यहाँ छ है यो बिचमा, इक्वल टु दुइटैमा एलसिएम के छ हाम्रो? ए प्लस 3। त के हुन्छ? A square minus 9 equal to यसलाई गर्यो भने ए स्क्वायर माइनस यो के हुन्छ? 3 को whole square upon a plus 3 हुन्छ। बाँकी माथिको फर्मुला लेख्यो भने के हुन्छ? ए प्लस 3 अनि ए माइनस 3 अपन के हुन्छ? ए प्लस 3। यो र यो के हुन्छ? क्यान्सल। के बाँकी हुन्छ? ए माइनस 3। यही नै के भयो हाम्रो answer. Okay, now student next question हेरौँ। नेक्स्ट क्वेसनमा हेरौँ के छ दिएको एकचोटि। नेक्स्ट क्वेसनमा हेरौँ। नेक्स्ट क्वेसनमा दिएको के छ? हामीले अब हामी के गर्छौँ? ए यहाँ हेर्छौँ है। डी को मैले छोडिदिएँ, डी को गर्ने ई को म गरिदिन्छु है त। यहाँ ई नम्बर हेर, ई र डी सेम छ, त्यसैले मैले ई को गरिदिएँ। X square upon x cube minus y cube plus x y upon x cube minus y cube minus y square upon के हुन्छ? X cube minus y cube, x cube minus y cube. Okay student, यही छ हाम्रो हो। अब यो गरिसकेपछि हाम्रो पहिला के हेर्नु, मैले सुरुमै भने पहिला हामीले केलाई हेर्छौँ? डिनोमिनेटर। डिनोमिनेटर के छ हाम्रो? सेम छ है त। डिनोमिनेटर के छ हाम्रो? सेम छ। डिनोमिनेटर सेम छ भने हामी एउटा लेख्छौँ x cube minus y cube, अनि माथि सबै के गरिदिन्छौँ? प्लस राखिदिन्छौँ। X square plus x y minus y square हुन्छ, minus y square minus y square. अब हामी हेरौँ, यहाँ यक्स स्क्वायर यहाँ why square छ, यो के हुन्छ? X square plus x y minus y square जस्ताको त्यस्तै यसको फर्मुला लेखिदिन्छु। के हुन्छ? X minus y, x minus y, अर्को के हुन्छ? X square plus x y plus y square. दुवैमा केही कट्नेवाला छ? हेर त कट्छ कुनै? कट्दैन। कट्दैन भने हाम्रो के हुन्छ? एन्सर यत्तिकै हुन्छ। ओके, एन्सर पनि के हुन्छ हाम्रो? यही नै हुन्छ। ओके स्टुडेन्ट, हामी त्यसमा जाउँ। अब नेक्स्ट क्वेसनमा जाउँ। हाम्रो क्वेसन नेक्स्ट क्वेसनमा के दिएको छ हेरौँ एकचोटि। यो हाम्रो ए नम्बर भयो। त्यसपछि हाम्रो एफ नम्बर नि के छ? सेम त्यस्तै छन्।
मैले एउटा जी को गरिदिएँ, फेरि जी को एफ को गरेँ भने एफ कै गरिदिउँ एकचोटि। ल, एफमा के दिएको छ? क्वेसन नम्बर एफमा हेर, एफमा दिएको छ x square upon x plus one plus two x upon के हुन्छ x plus one plus one upon x plus one दिएको छ। एलसिएम हाम्रो हेर्ने हो पहिला सुरुमा। एलसिएम के छ हाम्रो? सेम छ त, एक्स प्लस वान आयो, बाँकी के बस्यो? X square plus two x plus one. Okay, अब माथिको राम्रोसँग हेऱ्यो भने यसलाई हामीले x square plus two x into one plus one square लेख्न मिल्छ। यो भनेको के हो? एक्स प्लस वानको होल स्क्वायर हो। ओके, त हामीले के लेख्छौँ? एक्स प्लस वानको होल स्क्वायर डाइरेक्ट लेखिदियो यहाँ एक्स प्लस वान। यसले के हुन्छ? यो क्यान्सल हुन्छ, के हुन्छ? एक्स प्लस वान। यही नै हाम्रो के भयो answer. Okay, now let's next question, question number next हेरौँ के दिएको छ। नेक्स्ट क्वेसन यच नम्बरमा के अरे हेरौँ, यच नम्बरको क्वेसन नम्बर एचमा हेरौँ। क्वेसन नम्बर एचको हेरौँ एकचोटि। हेयर ए को power 4 upon 4 a plus 3 को whole square plus 81 minus 18 a square upon 4 a plus 3 को होल स्क्वायर, 3 को होल स्क्वायर। अब हामीले के गर्छौँ यहाँ हेरौँ त एकचोटि, यो दुइटैमा एलसिएम के हुन्छ? 4 ए प्लस 3 को होल स्क्वायर, ए प्लस 3 को होल स्क्वायर। माथिको हामीले के गर्छौँ? जोड्दै ए को power 4 plus 81 minus 18 a square. माथिको अलिकति हामीले मिलाएर लेख्छौँ, हेरौँ त एकचोटि। ए को power 4 minus 18 a square plus 81 upon के हुन्छ? 4 ए प्लस 3 को होल स्क्वायर। अब यसमा हामीले माथिको लागि हामीले के गर्छौँ? फर्स्ट इन्टु लास्ट 81 ल्याउनु पर्यो। कति ल्याउनु पर्यो? 81। त के गर्छौँ? ए को power 4 minus 9 a minus 9 a plus 81 गर्न सक्छौँ नि। 9 9 जा 81, अनि दुइटैलाई जोडिदियो भने कति हुन्छ? Minus 18 a square, 18 a square. Okay, अब 4 ए प्लस 3 को के हुन्छ यो होल स्क्वायर। माथि यो दुइटैमा कमन के छ? ए स्क्वायर छ, के छ? ए स्क्वायर, ए स्क्वायर। यो दुइटैमा कमन आएपछि के बाँकी बस्यो हाम्रो? A square minus 9, a square minus 9। यहाँ माइनस 9 कमन छ, यो दुइटैमा के छ? माइनस 9 कमन। त के बाँकी बस्यो? A square minus 9 upon 4 अनि ए प्लस 3 को होल स्क्वायर। अब यहाँबाट हामी यहाँ ल्याउँ एकचोटि। ओके, यहाँ माथिको मैले मेटिदियो है त, हेरौँ। अब हामी अलिकति यसलाई अझ माथि ल्याउँ है यहाँ। ओके, अब यो a minus 9, a square minus 9 के हुन्छ हाम्रो दुइटैमा कमन छ, त यहाँ के हुन्छ? ए स्क्वायर माइनस 9 आयो, बाँकी के बस्यो फेरि? ए स्क्वायर माइनस 9, के बाँकी बस्यो? A square minus 9 by 4 a plus 3 को होल स्क्वायर। अब फेरि हामी एकचोटि हेरौँ यसमा है, यसमा यहाँ के छ? ए स्क्वायर माइनस 9 छ, यो भनेको के हुन्छ? ए स्क्वायर माइनस 3 को होल स्क्वायर, यो इक्वल टु के हुन्छ? A plus 3 a minus 3 यो हुन्छ नि। यसको त्यही हामी यसको लेखिदिन्छौँ डाइरेक्ट, हामीले यहाँबाट लेख्छौँ है। यहाँ हेर के आयो त हाम्रो यति equal to a plus 3 a minus 3। त मैले यहाँ डाइरेक्ट लेखिदिएँ एकचोटि, a plus 3 a minus 3, यसको पनि सेम हुन्छ, के हुन्छ? A plus 3 a minus 3 upon 4 a plus 3, यसको त हामीले 2 टाइम्स लेख्न सक्छौँ, ए प्लस 3। यहाँ स्क्वायर छ, स्क्वायर हुने बित्तिकै हामीले के गर्छौँ? यसको 2 टाइम्स लेखिदिन्छौँ। अब मिल्ने मिल्ने काट्दै कुन हुन्छ, योसँग यो क्यान्सल भयो, योसँग यो प्लस क्यान्सल भयो। यहाँ ए माइनस 3 के छ? A minus 3 bracket a minus 3 upon 4 यति छोडिदिने भयो, वा हामी ए माइनस 3 को होल स्क्वायर अपन 4 यति गरिदिने हुन्छ, वा हामीले यहाँ पनि छोडिदिए केही हुँदैन है त। ओके, यसरी के गर्छौँ हामी गर्छौँ। Okay, now let's next question हेरौँ। नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसनमा के दिएको रहेछ? नेक्स्ट क्वेसन हेरौँ। नेक्स्टमा के छ? हामीले भर्खर यच नम्बर सक्यो होइन, अब हामीले एकचोटि जे नम्बर एकचोटि गरिदिन्छौँ एकैचोटि। के नम्बर? जे नम्बर। हेर जे आर जेमा के छ? 5x plus 4 upon 20 एक्सको power 2 plus 3x minus 2 minus 2 minus x plus 5 upon 20 x square plus 3x minus 2। मैले फर्स्टमै के भने, फर्स्ट सुरुमै के भने, पहिला हामीले डिनोमिनेटर हेर्ने। डिनोमिनेटर सेम छ कि छैन? त यहाँ डिनोमिनेटर के छ? सेम छ। त डिनोमिनेटर हामीले के गर्छौँ? सेम राख्छौँ। 20 x square plus 3 x minus 2। अब यति भएपछि माथिको म जोडिदिन्छु, 5 x plus 4 minus x minus bracket राखिदिन्छौँ plus 5। मैले के भनेको थिएँ? दुईटा टर्म्स यहाँ आउने बित्तिकै यहाँ ब्राकेट राखिदिने। ओके, अब 5 x plus 4, यो माइनसले दुइटैलाई खोलिदिने, के हुन्छ? Minus x minus 5 upon यहाँ के हुने भयो? 20 x square plus 3 x minus 2। अब कुनै कट्छ भने काटिदिने, म घटाउँछ भने घटाइदिने है। यसबाट हेर्दा यो 5 एक्सबाट यक्स गयो भने के हुन्छ हाम्रो? 4 यक्स। अनि यो माइनस फाइभबाट 4 गयो भने के हुन्छ? माइनस 1 अपन यसलाई हामीले फर्स्ट इन्टु लास्ट गर्छौँ। कति गर्छौँ? First into last. त 20 टू जा 40, 20 टू जा 40। त हामीले के ल्याउनु पर्यो? फर्स्ट इन्टु लास्ट है। यहाँबाट यसलाई हामीले मल्टिप्लाई गर्छौँ, कति हुन्छ? 40 ल्याउनु पर्छ। त हामी गर्छौँ 20 x square plus 8 x minus 5 x minus 2 minus 2 हुन्छ नि। 5 8 जा 40, अनि 5 80, एटबाट 5 घटाइदियो भने कति आउँछ? 3 एक्स। त अब के हुन्छ? 4 x minus 1 upon यो दुइटैमा हाम्रो कमन के छ? 4 एक्स। के? 4 एक्स। त बाँकी के बस्यो हाम्रो यहाँ? 5 x minus 5 x minus के अरे 2 2। यहाँ दुइटैमा केही कमन छैन। के छ कमन यो दुइटैमा? आएर त एकचोटि यहाँ प्लस छ, यहाँ प्लस, माइनस 1 कमन छ। त के हुन्छ? 5 एक्स प्लस 2। अब यसलाई हामीले यहाँ ल्याउँ एकचोटि, के हुन्छ? 4 x minus 1 upon यो र यो सेम छ, हामी एउटा लेख्छौँ 5 एक्स प्लस 2, बाँकी के बस्यो? 4 एक्स माइनस 1। त यहाँ के हुन्छ? 4 एक्स माइनस 1, यसले यो क्यान्सल भयो, माथि केही छैन भने 1 हुन्छ, यहाँ तल के भयो त? 5 एक्स प्लस 2। यही नै के भयो हाम्रो एन्सर। के न ल, यो अलिकति यता लेखौँ न है। के भयो हाम्रो answer? Now student, in this exercise finished. आजलाई हामी यति राखौँ।